नमस्कार। आज माघ ३० गते शृङ्गारिक लघुकथा लिएर आज म नन्दलाल आचार्य प्रस्तोताको रूपमा उपस्थित भएको छु। आज सन्दर्भ प्रेम दिवस विशेष लघुकथाको छ। आज लप्रनेको लघुकथा विमर्श कार्यक्रममा बुधबारे फरक धारका लघुकथा विमर्शको कार्यक्रम लिएर हामी आएका छौँ। आज ३० गते २०८१ माघ ३० गतेका दिन आजको श्रृङ्खला छ १२१२ श्रृङ्खला लिएर आएका छौँ हामी आज। आज विमर्शक हुनुहुन्छ काठमाडौँबाट दीपक लोहनी र प्रस्तोता मित्रहरू अलि व्यस्त भएको कारणले यहाँ मैले गोलबजारबाट प्रयत्न गर्नु परेको हो। गरिमा आचार्यजीको आज पालो थियो, उहाँ मामा घरमै रहनु भएको हुनाले अहिले म उपस्थित हुनु पर्यो। अहिले 7:40 बजिसकेको छ। 8:30 बजीसम्म हामी यो कार्यक्रम निरन्तर चल्नेछ। प्रेम दिवस विशेष लघुकथाहरू आज छन् तीन थान लघुकथा, राजेश विद्रोहीको निलो गुलाब, लक्ष्मी रिजालको निषेधको प्रेम, रामकृपाल महतोको निस्वार्थ प्रेम भन्ने शीर्षकका लघुकथाहरू छन्। यिनै लघुकथाहरू को विमर्श गर्न हाम्रा विमर्शक दीपक लोहनी भित्रिँदै हुनुहुन्छ। सर्वप्रथम निलो गुलाब शीर्षकको राजेश विद्रोहीको लघुकथा छ। म लघुकथा वाचन पनि गरिरहन्छु र हाम्रा विमर्शकज्यूलाई भित्र्याउने कोसिस पनि गरिरहन्छु। यो निलो गुलाब शीर्षकको लघुकथा यसरी अगाडि बढेको छ। तिमीले प्रेमलाई किन यो निलो गुलाब जस्तो देख्छौ? स्मृतिले सोधिन्। उज्यालो चौरमा बसेर कवि आलोकले त्यो निलो गुलाब निहाले। किनकि यो गुलाब जस्तै प्रेम असामान्य छ, कहिलेकाहीँ दुर्लभ पनि। स्मृतिले हाँस्दै भनी, तर प्रेमलाई रातो गुलाबले नै चिनिन्छ, निलो किन? आलोकले शून्यतामा दृष्टि घुमाए, किनभने साँचो प्रेम कहिलेकाहीँ अपूर्ण रहन्छ, अधुरो कथा जस्तै। स्मृतिले लामो सास फेरिन्। नजिकैको फूलमाला पसलमा जोडीहरूले रातो गुलाब किन्दै थिए, तर आलोकको हातमा निलो गुलाब थियो। स्मृतिले बोलिन्, तर तिमीले त मलाई कहिले रातो गुलाब दिएका थिएनौ। आलोक मुस्कुराए, किनभने हाम्रो प्रेम निलो गुलाब जस्तै थियो, अद्वितीय, तर कहिले फुल्न नसक्ने। यसको उत्तर कथा यसरी अगाडि बढेको छ, निलो सपना भनेर। तर निलो गुलाबको बिउ रोप्दा पनि फूल फुल्न सक्छ होइन र? स्मृतिले गम्भीर स्वरमा भनिन्। आलोक केही बेर मौन रहे। चराहरूले आकाशमा नयाँ आकृति कोरेझैँ बादलहरू खेलिरहेका थिए। सपनाहरू रोप्न सकिन्छ स्मृति, तर ती सधैँ फुल्छन् भन्ने छैन। स्मृतिले मुस्कुराउँदै भनिन्, तर जसले मलजल गर्छ उसले फुल्न पनि सक्छ। प्रेम अधुरो रहनुपर्छ भन्ने कुनै नियम छैन आलोक। आलोकले निलो गुलाबलाई निहाले।
एक क्षणलाई लाग्यो यो बिस्तारै रातो रगततिर ढल्किँदै थियो। तिमी अझै समयमै छौ आलोक। स्मृतिको आवाज झन शान्त थियो। स्मृतिको आवाज शान्त थियो। यो गुलाब, निलो गुलाबलाई रातो बनाउन सक्छौ यदि हामी चाहन्छौँ भने। हावाको हल्का झोकाले गुलाबका पत्रहरू हल्लिए। आलोकले त्यो गुलाब स्मृतितिर बढाए। असामान्य प्रेमको सौन्दर्य अधुरोपनमा होइन, स्मृतिले गुलाब हातमा लिँदै भनिन्, यसलाई पूर्ण बनाउने हिम्मतमा हुन्छ भनेर लघुकथा टुङ्ग्याएको छ। अब म हाम्रा विमर्शकज्यूलाई यहाँ प्रवेश गराउने कोसिस गरिरहेको छु। उहाँ आइसक्नु भएको छ। एडिङ भनिरहेको
हजुर नमस्कार।
हजुर नमस्कार। फोटो त आएन तर एकछिन पछि आउला।
हजुर नमस्कार।
हजुर मैले एउटा लघुकथा वाचन पनि गरेँ, सिद्ध्याएँ, यहाँ पनि जोडिनु भयो तर फोटो आएन, एकछिनमा आउँछ होला। यसको कथाको मात्र विमर्श गरेर हामी अगाडि बढौँ कि भन्ने आग्रह गर्दै मैले यो पहिलो लघुकथाको विमर्श गर्नलाई सरलाई अनुरोध गरेँ।
हुन्छ नन्दलाल सर, यहाँले गोल बजारबाट दुईवटा लघुकथालाई वाचन गर्नुभयो। मेरो आवाज आइरहेको छ नि?
आवाज राम्ररी आइरहेको छ, मैले फोटो चाहिँ देखेको छुइनँ, यहाँ कम्प्युटरमा देखिन्छ कि हेर्दैछु।
ओके, फोटोमा के रहेको छ र? ठिक छ।
ए हो रहेछ, मेरो उसमा मात्रै नआएको रहेछ। ल ठिक छ, मैले देखेँ सर।
ओके, लघुकथा प्रतिष्ठानको यो बुधबारे फरक धारका लघुकथाको वाचन र समीक्षाको यो बसाइमा रहनुभएका, देश विदेशबाट हामीलाई निहालिराख्नुभएका सम्पूर्ण साहित्य प्रेमी मनहरू, तपाईँहरूकै शब्दको आवाज, शब्दको साथी म दीपक लोहनी तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँले प्रत्यक्ष हेरे पनि अथवा यसलाई परोक्ष हेरे पनि तपाईँको जय होस्। आज हामी लघुकथा प्रतिष्ठान नेपालको नियमित लघुकथा वाचनको 1212औं भागमा छौँ र यतिखेर म काठमाडौँबाट दीपक लोहनी छु, तपाईँहरूकै शब्दको साथी, र हामीसित गोल बजारबाट यो कार्यक्रमको डिजाइनर, यो कार्यक्रमको योजनाकार नन्दलाल आचार्य पनि हुनुहुन्छ। मैले स्क्रिनमा यति नै खेर रातो पुलबाट, रातो फुल होइन, रातो पुलबाट अन्जु शर्मालाई पनि देखेको छु। उहाँले हामीलाई हेरिराख्नु भएको छ। उहाँ पनि प्रेमको भावमा लघुकथाहरू लेख्ने एउटा स्रष्टा हुनुहुन्छ। उहाँलाई पनि मैले स्वागत गरेँ। त्यसै गरी सिक्किमतिरबाट गीता शर्माले पनि हामीलाई निहालिराख्नु भएको छ, उहाँलाई पनि स्वागत गरेँ। यहाँले भर्खरै वाचन गर्नुभएको निलो गुलाफ लघुकथा छ। आज म यी कथाहरूको पात्रलाई पनि लिएर पात्रको विषयमा समीक्षा गर्न चाहन्छु। मलाई लाग्छ समीक्षाका विभिन्न कोणहरू हुन्छन्, विभिन्न तरिकाहरू हुन्छन्। आज मलाई किन किन हाम्रा स्रष्टाहरूले लेख्नुभएको प्रेम दिवसीय अवस्थामा प्रेमका बारेमा लेख्नुभएका लघुकथाहरूको पात्रलाई पनि उहाँहरूले कसरी यस्ता पात्रहरू छनौट गर्नुभयो होला र किन छनौट गर्नुभयो होला र प्रेममा ती पात्रहरूको अर्थ के छ होला, यसरी पनि समीक्षा गर्न मन लागेको छ। यो निलो गुलाफ लघुकथा राजेश विद्रोहीले लेख्नु भएको छ। यसमा दुईवटा पात्रहरू छन्। अन्य अन्य कार्यक्रमको लघुकथामा पात्रहरूको खासै चर्चा हुँदैन। कुनै पनि समीक्षकले, कुनै पनि विमर्शकर्ताहरूले पात्रलाई लिएर समीक्षा गर्दैनन्। मैले पनि गरेको थिइनँ। तर प्रेमको कथा भएको कारणले पनि आज मलाई यी कथाको विषय, कथाको भाव र पात्रको नामबाट पनि समीक्षा गर्न मन लाग्यो। निलो गुलाफमा राजेश विद्रोहीले दुईटा पात्रहरू राख्नुभएको छ। एउटा नारी पात्र छ जो स्मृति भन्ने नामबाट पुकारिन्छन्, अर्को पुरुष पात्र छ जो आलोक भन्ने नामबाट पुकारिन्छ। यी दुईवटा नामहरू छन्। र आलोक पुरुष पात्र जो चाहिँ त्यसको अर्थ हुन्छ प्रकाश, तेज, यस्तो बुझिन्छ। हाम्रो शब्दकोशहरूले, हाम्रो भाषाले यसरी व्याख्या गरेको छ आलोकलाई। त्यसै गरी स्मृति, राजेश विद्रोहीले यो निलो गुलाफमा राख्नुभएको एउटा पात्र छ स्मृति, नारी पात्र। दुईटा पात्र छन्, मैले अघि नै भने। यो नारी पात्रको अर्थ हुन्छ सम्झना, गहिराई भन्ने बुझिन्छ, जो चाहिँ महिलाहरू स्मृतिमा डुब्छन्, महिलाहरू गहिराईमा डुब्छन्, महिलाहरू प्रेममा डुब्छन् भन्ने अर्थ पनि लगाउन सकिन्छ। आलोक पात्र जो चाहिँ प्रकाश भनिन्छ, जो चाहिँ फैलावटमा विश्वास गर्छन्, प्रेममा पनि फैलावटमा विश्वास गर्छन् र पुरुष पात्र भनेको तेज पनि हो, प्रेममा एउटा तेज पनि हो भन्ने पनि मैले अर्थ लगाउने प्रयास गरेको छु। प्रेमको शब्द आएपछि गुलाफ, प्रकृति र फुलहरू, सुगन्धहरूको चर्चा हुन्छ। यहाँ पनि निलो गुलाफ भनेर गुलाफको प्रतीक बनाइएको छ। यसले चाहिँ प्रेममा प्रकृतिको ठुलो उपस्थिति हुन्छ भनेर, सुन्दर प्रकृतिको ठुलो उपस्थिति हुन्छ भनेर देखाइएको छ। वास्तवमा समसामयिक हिसाबले चर्चा गर्ने हो भने, प्रेमको परिभाषालाई एउटा सैद्धान्तिक हिसाबबाट भन्ने हो भने प्रेम भन्दै साथ हामी रातो गुलाफलाई बुझ्छौँ। तर यो फरक धारको लघुकथा भएको कारणले पनि आज लघुकथाकार राजेश विद्रोहीले त्यो शीर्षकमा नै अलिकति फरक निकाल्नु भएको छ। प्रेमको आज यो प्रेम दिवसीय सप्ताहमा हामी चलिरहेका छौँ। यस्तो अवस्थामा रातो गुलाबको कथा लेख्न पर्ने उहाँ अलिकति फरक भएर निलो गुलाबको कथा लेखिराख्नु भएको छ। अब रङको आधारमा यो कथालाई हेर्ने हो भने रातो रङले प्रेमलाई दर्शाउँछ, जो चाहिँ खतरा, रातो रङ चाहिँ एक किसिमले खतराको रङ पनि हो। रातो रङ प्रेम हो र खतरा पनि हो। तसर्थ रातो रङले के पनि भन्छ भने प्रेम चाहिँ बच्के रहेन भन्छ। प्रेममा चाहिँ बच्के रहेन, किनकि यसले खतरा पनि उत्पन्न गर्न सक्छ भन्ने कुरा पनि रातो गुलाफले हामीलाई औँल्याएको छ, प्रश्न पार्ने कोसिस गरेको छ रङको आधारमा। तर कथाकारले यहाँ निलो गुलाफको व्याख्या गर्न खोज्नु भएको छ। निलो रङले चाहिँ आनन्दको अर्थ दिन्छ, शान्तिको अर्थ दिन्छ। तसर्थ प्रेम भनेको शान्ति पनि हो, प्रेम भनेको आनन्द पनि हो भन्ने अर्थ पनि यहाँ कथाकारले देखाउने प्रयास गर्नुभएको छ। हामी परम्परागत रूपमा रातो गुलाफबाट, रातो रङबाट प्रेम र प्रेमसँगैको खतरालाई हामी अर्थ्याउन खोज्थ्यौँ भने आज कथाकारले निलो रङ चाहिँ प्रेममा उतार्नु भएको छ। तसर्थ पनि प्रेमभित्र आनन्द पनि छ, शान्ति पनि छ भन्ने कुरा पनि सायद यो कथाले देखाउन खोजेको हुनुपर्छ। त्यस्तै गरी महिलाको पात्रको रूपमा यहाँ स्मृतिलाई देखाइएको छ। स्मृति कथाकारको कथनी अनुसार स्मृतिलाई जिज्ञासु बनाइएको छ। एक ठाउँमा महिला पात्रले, स्मृतिले भनेको छिन्, प्रेम रातो हुन्छ भनेर भनेको छन्। साँच्चै नै प्रेम रातो हुन्छ नै। त्यसै गरी यहाँ पुरुष पात्र पनि छ, आलोक, जो चाहिँ जिज्ञासु होइन, विचरण गर्न रुचाउँछ। ऊ प्रेममा विचरण गर्न चाहन्छ र उसले भन्छ, ऊ चाहिँ प्रेममा सम्भावनाहरू चाहिँ खोजिरहन्छ। प्रेमको ऊ भन्छ, प्रेम अपूर्ण छ, प्रेम पूर्ण छैन, प्रेम अपूर्ण छ, प्रेम अधुरो छ भनेर पनि भन्न चाहन्छ। पुरुषहरू प्रेममा अपूर्णता देख्छन्, अपूर्णता खोज्छन् भने महिलाहरू प्रेममा जिज्ञासा राख्छन् र प्रेम नै सत्य हो, प्रेम नै रातो हो, प्रेम नै प्रेम हो भनेर महिलाहरू खोजिरहन्छन्। यहाँ प्रेमलाई अद्वितीय बनाउन खोजिएको छ। प्रेम भनेको अद्वितीय पनि हो, प्रेम भनेको अतुलनीय पनि हो भनेर पनि देखाउन खोजिएको छ। र प्रेम चाहिँ हरेकले गर्ने प्रेम चाहिँ कहिले पनि बिर्सिन नसकिने प्रेम नै गरेका हुन्छन्। त्यो अपूर्ण होस् अथवा पूर्ण होस्, प्रेम चाहिँ कसैले पनि बिर्सिनै नसक्ने हुन्छ भनेर देखाइएको छ। हामीसित एउटा चर्चित गीत छ, आधुनिक चर्चित गीत छ, जसलाई नारायण गोपालले स्वराङ्कन गर्नुभएको छ। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सनेछन् साराले पुराना प्रेमका कथा। एउटा गीतले त्यसो भन्छ। हरेकका प्रेममा, हरेक प्रेममा नायक नायिकाहरूले हरेकको प्रेमभन्दा म चोखो प्रेम गर्छु, म मिठो प्रेम गर्छु र अन्य सारा प्रेमहरू चाहिँ मेरो प्रेमले, हाम्रो प्रेमले चाहिँ बिर्साइनेछ, बिर्साउनेछौँ भनेर चाहिँ प्रण पनि गर्छ। आज भ्यालेन्टाइन डेको सङ्घारमा छौँ हामी। यसका परिकल्पनाकार नन्दलाल आचार्य र लघुकथा प्रतिष्ठान नेपालका एडमिन सदस्यहरूले यो प्रेम दिवसीय लघुकथा प्रस्किनु भएको छ। यो निलो गुलाफले प्रेमको शान्तिमय कामना गरेको छ, आनन्दमय कामना गरेको छ। रातो गुलाबको मात्र भइदिएको भए चाहिँ प्रेम खतरा पनि हो, प्रेम चाहिँ खतरा पनि हुनसक्छ भनेर वकालत गर्थ्यो होला। तर निलो रङको गुलाबको प्रयोग गरिएको छ, जहाँ चाहिँ शान्ति र आनन्दको पनि यहाँ काम गरिरहेको बताइएको छ। साँच्चै नै प्रेम भनेको चाहिँ खतरा मात्र होइन, प्रेमभित्र आनन्द र शान्ति हुनुपर्छ भन्ने यो लघुकथाको मुख्य उद्देश्य रहेको छ। त्यसो त नेपाली कथाको आख्यानको क्षेत्रमा यस्ता राता गुलाफको मात्र होइन, पहेँलो गुलाफमा त धेरै कथाहरू लेखिएका छन्। धुरन्धर महिला कथाकारहरूले पहेँलो गुलाफमाथि राम्रा राम्रा कथाहरू लेख्नु भएको छ। भागीरथी श्रेष्ठ, पद्मावती सिंह लगायत माया ठकुरी जस्ता धुरन्धर नेपाली महिला साहित्यकारहरूले, अग्रज साहित्यकारहरूले गुलाबबाट, पहेँलो गुलाफमाथि प्रेमिल कथाहरू लेख्नु भएको छ। त्यस्तै अर्का कथाकारले कालो गुलाब भनेर एउटा आख्यानको कथाको किताबै लेख्नु भएको छ, कालो गुलाब भनेर, गोपाल अस्कले। यसरी प्रेमलाई हेर्ने अनेक रङका गुलाफहरू हुन्छन्। आज राजेश विद्रोहीले निलो गुलाफलाई उतार्नु भएको छ। कथा अत्यन्त शक्तिशाली पनि छ। यो कथामा छवटा संवादलाई उतारिएको छ। कथा संवादात्मक शैलीबाट अगाडि बढेको छ। त्यसो त कथा प्रेमिल, कथामा प्रेमिल प्रस्तुति पनि बनेको कारणले कथा अत्यन्त मनमोहक छ। यो कथा विचार प्रधान लघुकथा हो। हामी अधिकांश लघुकथाहरू घटना प्रधान लघुकथाहरू पढिरहेको बेलामा राजेश विद्रोहीले निलो गुलाफ मार्फत विचार प्रधान लघुकथा पस्किनु भएको छ। अब यो लघुकथाको उत्तर कथामा नन्दलाल आचार्यले उत्तर कथा पनि लेख्नु भएको छ। नन्दलाल आचार्य नेपाली लघुकथामा उत्तर लघुकथाको एउटा प्रणेता पनि हुनुहुन्छ। उत्तर कथाको आज म धेरै समीक्षा त गर्न चाहन्न, तर यो लघुकथाले, उहाँले लेख्नुभएको उत्तर लघुकथाले सपना बराबर प्रेम हो भन्ने अर्थ दर्शाउनु भएको छ र निलोलाई रातो बनाउने प्रयास गर्नुपर्छ भन्ने पनि उहाँले यहाँ दर्शाउनु भएको छ। शान्ति र प्रेम चाहिँ सँगसँगै हुनुपर्छ भनेर, शान्ति मात्र होइन, शान्ति र प्रेम, प्रेम र शान्ति सँगसँगै हुनुपर्छ भन्ने।
सरको आवाज सुनिएन। मैले आवाज सुनिनँ है सर। आवाज सर आवाज सुनिएन, सुनिएन आवाज। एक राति सुनिएन सर। मेरोमा त बिग्रेको छैन। ल सर फेरि जोडिनु हुनेछ। अब म दोस्रो लघुकथा अलिकति सुरु पनि गरिरहेको छु, त्यसपछि सरले मौका पाउनुहुनेछ। क्षमा गर्नुहोला, कुनै प्रविधिले यहाँ गडबड भएर सरको आवाज आएन। दोस्रो लघुकथा छ निषेधको प्रेम शीर्षकको लक्ष्मी रिजालको। यसलाई म सरस्वती वाचन गर्दै गर्छु र विमर्शकज्यूलाई भित्र्याउने कोसिस गरिरहन्छु। लघुकथा यसरी अगाडि बढेको छ। किन रोक्न खोज्यौ? अमृतले सिधै प्रश्न गरे। रूपाले आँखा झुकाइन्। प्रेम निषेध गरिन्छ भने पनि मनले मान्छ र? अमृत मुस्कुराए, तर तिमीले नै हिजो भनेकी थियौ प्रेम बन्धन होइन उन्मुक्ति हो। ती दिनहरू सम्झिए, तर ती दिनहरू सम्झिए जब समाजले डरले रूपाले उनलाई टाढा राख्न खोजेकी थिइन्। उनले भनेकी थिइन्, हाम्रो प्रेमलाई शब्द दिन खोज्यो भने यो समाजले निषेध गर्नेछ, तर प्रेमलाई कसैले निषेध गर्न सक्थ्यो र? अमृतले रूपाको हात समाए। आज फेब्रुअरी 14 हो, हामी प्रेमकै लागि उभिन डराउने हो? रूपाले ढुक्कसँग उनको हात समाइन्। प्रेमको उन्मुक्ति चाहने हामीले किन डराउने? यसको उत्तर लघुकथा निषेधपछिको प्रेम शीर्षकमा लेखिएको छ। तिमी फेरि डराएकी छौ रूपा? अमृतले गम्भीर स्वरमा भने। रूपाले केही बोलेनन्। उनको औँलाहरू अमृतको हातमा फस्न खोजे झैँ कापिरहेका थिए। प्रेमको उन्मुक्ति चाहने हामीले किन डराउने? उनी आफैले हिजो भनेका शब्दहरू सम्झिन्। आज टोलभरिका आँखा उनीहरूलाई निहाल्न थाले। कसैका आँखामा जिज्ञासा, कसैका आँखामा घृणा। हामीलाई थाहा छ यो समाजले के सोच्छ, रूपाले धीमे स्वरमा भनिन्। तर समाजलाई के थाहा छ प्रेमको आफ्नै गति हुन्छ भन्ने। साँच्चै प्रेमलाई निषेध गर्न सकिन्छ त? अमृतले उनको हात अझै मजबुतसँग समाते। भिडमा कसैले भन्यो, यस समाजले प्रेमीहरूलाई सजाय दिन्छ। रूपाले आँखा चिम्लेर गहिरो श्वास लिइन्। उनी न अमृतलाई छोड्न चाहन्थिन् न प्रेमलाई। अमृतको स्वर दृढ बनियो, तर प्रेम सधैँ बाँधिन मान्दैन। तर प्रेम सधैँ बाँधिन मान्दैन। यसरी दोस्रो लघुकथाको उत्तर लघुकथा अन्त्य भएको छ। अब म विमर्शकज्यूलाई भित्र्याउने छु। अब पक्कै पनि स्वर आउनेछ। हाम्रा मित्रहरू पनि यहाँ हामीलाई स्वागतार्थ धेरै मित्रहरू आउनु। म दीपक सरलाई यो विमर्श गर्नलाई अनुरोध गर्दछु, त्यसपछि म मित्रहरूलाई स्वागत गर्नेछु।
हुन्छ नन्दलाल सर, यहाँलाई धेरै धेरै धन्यवाद। म फेरि टुटिएर फेरि जोडिएको छु। प्रेम भनेको यस्तै हो, टुट्छ जोडिन्छ, जोडिन्छ टुट्छ, प्रेम नै यही हो। हस्, आज हामी प्रेम दिवसीय अवस्थामा प्रेमिल लघुकथाहरू वाचन गरिरहेका छौँ र त्यो प्रेमिल लघुकथाहरूलाई प्रेमिल समीक्षा पनि गरिरहेका छौँ। धन्यवाद यहाँलाई। यतिखेर यहाँले लक्ष्मी रिजालको निषेधको प्रेम भन्ने लघुकथा वाचन गर्नुभयो। आज म विशेष गरी लघुकथाभित्रको विषय, प्रेमिल विषय र त्यो भित्र पात्रहरूको नाम र त्यसको ती नामहरूको प्रेमिल अर्थ खोज्ने प्रयास गरिरहेको छु। आज अघिको लघुकथामा पनि दुईटा पात्रहरू राखिएको थियो, एउटा पुरुष पात्र, एउटा महिला पात्र, जहाँ स्मृति र आलोकलाई राखिएको थियो। स्मृति र आलोकको प्रेमसँग कस्तो एट्याचमेन्ट छ भन्ने कुरा अघि हामीले चर्चा गरिसकेका छौँ। यो निषेधको प्रेममा पनि दुईटा पात्रहरू छन्, एउटा अमृत पात्र छ पुरुष पात्रको रूपमा भने महिला पात्रको रूपमा रूपा भन्ने पात्र राखिएको छ। लघुकथाकार लक्ष्मी रिजालले यी दुईटा पात्रहरूलाई कुन कुन उद्देश्यबाट राख्नुभयो मलाई थाहा छैन, तर लघुकथा पढ्दै जाँदाखेरि, यो प्रेमी लघुकथाको समीक्षा गर्दै जाँदाखेरि यी दुईटा पात्रहरूको अर्थ पनि प्रेममा मजाले खुलेको मैले देखिरहेको छु। मेरो सूक्ष्म चक्षुले मलाई त्यस्तो भनिरहेको छ। जहाँ प्रेम, जहाँ अमृत भन्ने पात्र छ, पुरुष पात्र छ, अमृतको अर्थ हुन्छ जिउँदो, अमरत्व अथवा अति मिठो शब्दलाई हामी अमृत भनेर बुझ्न चाहन्छौँ। भने रूपा भन्ने पात्रको अर्थ हुन्छ, रूपा भन्ने अर्थको शब्दको अर्थ चाहिँ महिला पात्र भए पनि यसको अर्थ चाहिँ चाँदी जस्तो अथवा चाँदीले बनेको अथवा रूपा भन्ने अर्थ लाग्छ, चाँदीले बनेको। भनेपछि यहाँ हामीले के बुझ्नुपर्छ भने प्रेम अमरत्व पनि हुन्छ र प्रेम रूपमा पनि अल्झिएको हुन्छ। प्रेम जहिले पनि प्रेम अमरत्वमा नै प्रेम अड्किएको हुन्छ। जहाँ पुरुष पात्रबाट प्रेम भनेको चाहिँ अमरत्व छ है, यो कहिल्यै पनि नाशवान छैन, न हन्तते हन्तमाने शरीरे भनेको छ गीतामा। प्रेम चाहिँ कहिल्यै पनि मर्दैन भन्ने कुरा यहाँ देखाउनलाई लघुकथाकार लक्ष्मी रिजालले अमृत भन्ने पात्रबाट त्यो नामैबाट पनि त्यो उल्लेख गर्नुभएको छ। भने महिला पात्रबाट प्रेम चाहिँ रूपमा पनि अल्झिन्छ है, चाँदी जस्तो घेरामा पनि प्रेम चाहिँ अल्झिन सक्छ है भनेर त्यसमा त्यही भएर यो निषेध पनि हुन सक्छ अथवा यसलाई प्रवेश पनि गराउन सकिन्छ। यदि तपाईँ अमृतबाट जानुहुन्छ भने प्रेममा प्रवेशको ढोका खोल्छ भने, यदि तपाईँ रूपबाट मात्रै जानुहुन्छ भने त्यहाँ निषेधको प्रेम पनि हुन सक्छ भनेर पात्रको रूपमाबाट लक्ष्मी रिजालले बोल्न खोज्नु भएको जस्तो मैले बुझेँ। म त्यसरी व्याख्या गर्न चाहन्छु। प्रेम भनेको प्रेममा एउटा सुसंस्कृत अवस्था पनि हुन्छ, जो चाहिँ जो बुझ्न अबुझ पनि हुनसक्छ, जसलाई बुझ्न गाह्रो पनि हुनसक्छ, जहाँ चाहिँ प्रेम चाहिँ सशङ्कित पनि हुनसक्छ, प्रेम चाहिँ निषेध पनि हुनसक्छ भनेर यसमा कथ्यले भनेको छ। प्रेम त्यसो त प्रेम भनेको जिज्ञासा पनि हो, प्रेम भनेको खोजी पनि हो, अथवा प्रेम भनेको तटपाई पनि हो भनेर फेरि कथ्य यस निषेधको प्रेम भन्ने लघुकथाको कथ्य भावले त्यसो पनि भनेको छ। त्यसलाई गौण गरेर हेर्ने हो भने त्यस्ता कुराहरू मैले पाएँ। यहाँ पुरुषले एक ठाउँमा भनेको छ प्रेमलाई कसैले निषेध गर्न सक्छ र भनेर एउटा क्वेसन उठाएको छ भने महिलाले पनि अर्को एउटा प्रश्न उठाएकी छन्, प्रेमको उन्मुक्ति चाहने हामी किन डराउने भनेर एउटा आँट पनि देखाएको छ, भरोसा पनि देखाएको छ। पुरुषले प्रेमलाई कसैले निषेध गर्न सक्छ र भनेर प्रश्न उठाएका छन् र महिलाले प्रेमको उन्मुक्ति चाहने हामी किन डराउने भनेर पनि एउटा प्रश्न उठाएको छ। तसर्थ प्रेम भनेको प्रश्न पनि हो, प्रेम भनेको उत्तर पनि हो। यसरी पनि यो लघुकथालाई हेर्न सकिन्छ। अब हामी पूर्वीय सनातनीय धर्मबाट हेर्ने हो भने पनि त्यहाँ हामी श्रीकृष्णलाई पाउँछौँ। श्रीकृष्ण प्रेमको सनातनीय धर्ममा श्रीकृष्णको प्रेमको अतुलनीय वर्णन गरिएको छ, जो चाहिँ गोठाला हुन्। गोठालालाई निषेध गर्दा गर्दै पनि गोठाला निषेधित हुन सक्दैन। प्रेम चाहिँ गोठाला होस् अथवा राजदूत हुन् अथवा राजसी हुन्, प्रेम चाहिँ कतै पनि निषेध हुन सक्दैन भन्ने कुरा देखाइएको छ। पूर्वीय सनातनीय धर्ममा, हिन्दू धर्ममा श्रीकृष्ण चाहिँ ग्वाला भनेका छन्, गोठाला भनेर देखाइएको छ उनको बाल्यकाल। त्यसै गरी पाश्चात्य धर्ममा, जसलाई हामी क्रिस्चियन धर्ममा पनि लिन सक्छौँ, जहाँ चाहिँ क्रिस्चियन धर्मगुरु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ पनि गोठालाको रूपमा येशू ख्रीष्टको जन्म भएको छ। उनी गोठमा येशू चाहिँ बौरी उठेको छ भनेर हामी बाइबलमा पाउँछौँ। तसर्थ प्रेम चाहिँ गोठमा, महलमा जहाँ पनि हुनसक्छ भन्ने कुरा चाहिँ हाम्रो धर्मशास्त्रले, पूर्वीय धर्मशास्त्रले अथवा पश्चिमा धर्मशास्त्रले पनि भनेको छ। त्यसो त बुद्ध धर्मले सांसारिक प्रेम चाहिँ परित्याग गर्नै पर्छ, सांसारिक प्रेमलाई हामीले निषेध गर्नै पर्छ र एउटा बोधिसत्व प्रेममा चाहिँ हामी प्रवेश गर्नुपर्छ। सांसारिक प्रेमलाई परित्याग गरेर हामी बोधिसत्व ज्ञान प्रेममा चाहिँ हामी प्रवेश गर्नुपर्छ भनेर पनि बुद्ध धर्मले भनेको छ। यसको अर्थ चाहिँ गोठको, अब यो तिनटै धर्मलाई समराइज गर्ने हो भने गोठबाट प्रेम पनि हुन सक्छ र दरबारबाट पनि प्रेमलाई निषेध गर्न सकिन्छ। प्रेमबाट दरबारको सुखलाई परित्याग गरेर बुद्ध चाहिँ बोधिसत्व ज्ञान प्राप्त गर्नको लागि, बोधिसत्व प्रेम प्राप्त गर्नको लागि संसार विचरण गरेका थिए। यसरी पनि यसलाई व्याख्या गर्न सकिन्छ। त्यसो त पश्चिमा विद्वानहरूलाई हेर्ने हो भने सिगमन्ड फ्रायडका प्रेमिल कुराहरू, यौनिक कुराहरूलाई पनि हामीले जोड्न सक्छौँ। आज फेब्रुअरी 12 तारिकमा छौँ। फेब्रुअरी 14 तारिकमा पादरी भ्यालेन्टाइनलाई हामी सम्झिने गर्छौँ। उनले देखाएको प्रेमको एउटा विश्वव्यापी अहिले चर्चा परिचर्चा चाहिँ हाम्रो फेब्रुअरी 14 मा देखाइएका छ। यी चाहिँ भए हाम्रा, तर यी भन्दा यता पनि हाम्रै समाजमा पनि हामी शाहजहाँलाई हेर्न सक्छौँ, जसले ताजमहल बनाएर प्रेम चाहिँ निषेधित प्रेम हुँदा हुँदै पनि, प्रेम निषेधित हुँदा हुँदै पनि, प्रेमको अन्त्य हुँदा हुँदै पनि, प्रेमको बिछोड हुँदा हुँदै पनि शाहजहाँले ताजमहल बनाइदिएका थिए। त्यसै गरी प्रताप मल्लले आफ्नो रानीबाट निषेधित हुँदा हुँदै पनि उनले रानी पोखरी बनाएका थिए। खड्ग शमशेर, जसले रानी महल पाल्पामा बनाएका थिए, त्यहाँ पनि हामी प्रेमको अन्त्य हुँदैन, निषेध हुन सक्छ, निषेधको प्रेम हुन सक्छ, रानीको बिछोडले एउटा निषेध चाहिँ गरेको हुनसक्छ, तर प्रेम चाहिँ अन्त्य हुँदैन, प्रेम चाहिँ अजर अमर छ भन्ने कुरा चाहिँ यसरी दिन सकिन्छ। भने यो लघुकथामा संवादात्मक शैलीलाई यो लघुकथाले प्रयोग गरेको छ, संवादलाई धेरै खेलाएको छ। लघुकथामा भाव प्रधान, विचार प्रधान कुराहरू धेरै खेलाइएको छ। पछिल्लो समय हामी लघुकथामा घटना प्रधान लघुकथाहरू मात्रै पढिरहेको अवस्थामा यो लघुकथाले संवाद, विचार र भावलाई चाहिँ बढी खेलाएको छ। यति भने लक्ष्मी रिजालको निषेधको प्रेम भन्ने लघुकथामा प्रेम निषेध जस्तो पनि हुन्छ, प्रेम निषेधित हुँदैन पनि। यहाँ प्रेम भनेको सङ्कीर्ण पनि हुनसक्छ, अबुझ पनि हुनसक्छ, निषेध पनि हुनसक्छ। फेरि प्रेम भनेको जिज्ञासा पनि हो, प्रेम भनेको खोजी पनि हो, प्रेम भनेको तडपन पनि हो भन्ने कुरा यो लघुकथाले देखाएको छ। लक्ष्मी रिजाललाई यति सुन्दर लघुकथा लेखनको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब यही लघुकथाको उत्तर कथा लेख्नु भएको छ नन्दलाल आचार्यले। यसमा चाहिँ निषेधपछिको प्रेम भन्ने शीर्षकमा लेख्नु भएको छ उत्तर कथा। यो कथाले चाहिँ प्रेमको सुरुवात आँखाबाट फैलिन्छ भनेर उहाँले यहाँ देखाउन खोज्नु भएको छ। प्रेममा माया पनि छ, आँखाभित्रबाट फैलिएको प्रेममा माया पनि छ र त्यही प्रेममा घृणा पनि छ भन्ने उहाँले देखाउनु भएको छ। प्रेमभित्र माया पनि छ, तिरस्कार पनि छ, घृणा पनि छ भन्ने कुरालाई देखाउनु भएको छ। र प्रेम बाँधिन सकिँदैन, प्रेम उन्मुक्त छ, उड्दो पन्छी आकाशमा निलो गगनमा उडिरहेको पन्छी जस्तो छ, प्रेमलाई बाँध्न सकिँदैन भनेर नन्दलाल आचार्यले उत्तर लघुकथामा निषेध पछिको प्रेम भनेर लेख्नु भएको छ। यति भने म काठमाडौँबाट तपाईँहरूकै शब्दको साथी दीपक लोहनी, बाँकी आवाज गोल बजारतिर नन्दलाल सरलाई दिन चाहन्छु।
धन्यवाद सर यो विमर्शका लागि। यहाँ म मित्रहरूलाई स्वागत गरिरहेको छु। Narayan Prasad Niraula sir, Navraj Sharma sir, Anju madam,
हामीले लघुकथा प्रतिष्ठान।
त्यसै गरी Tara Shrestha madam, Roshan Parajuli sir, Pandit Ramkumar sir, Dhruvaraj Thapa, Pandit Ramkumar sir, Dhruvaraj Thapa, Laxman Gyawali, Umakant Dahal, Rachana Sharma म्याडमहरू सबैलाई स्वागत छ। उहाँहरू आफ्नो अभिमतका साथ, अभिवादनका साथ उपस्थित हुनुभएको छ। यहाँ रचना म्याडमले अन्तिममा भन्नुभएको छ, दीपक सर प्रेमका बारेमा कति विज्ञ हुनुहुँदो रहेछ, प्रेमिल विमर्श भनेर प्रशंसा गरिरहनु भएको छ। यहाँलाई धन्यवाद। अब म समयलाई अलिकति मध्यनजर राख्दै म त्यो तेस्रो लघुकथा वाचन गरेर बाँकी सम्पूर्ण समय म आजका विमर्शक सरलाई सुम्पन चाहन्छु। तेस्रो लघुकथा निस्वार्थ प्रेम भन्ने शीर्षकको छ, राम कृपाल महतोज्यूको। लघुकथा यसरी अगाडि बढेको छ। प्रेम भनेको के हो? युवराजले नम्रताको आँखामा हेर्दै सोध्यो। प्रेम त सागर जस्तै हो, अटल अथाह निस्वार्थ, नम्रताले मुस्कुराउँदै उत्तर दिइन्। युवराजको मन गह्रौँ भयो। सागर? ऊ साँच्चै सागर जस्तै प्रेम गर्न सक्छ त? उसका आँखा नम्रताको ओठमा अडिए अनि फेरि आँखा, फेरि आँखामा। यही दिन फेब्रुअरी 14 उसले एउटा सानो उपहार लिएर गयो, तर नम्रता त्यहाँ थिइनन्। अस्पतालको शय्यामा थिइन्, बोन म्यारो क्यान्सर। मसँग धेरै समय छैन युवराज। कम्पित थियो। युवराजको आँखामा आँसु टिलपिलायो। मसँग जीवनको अन्तिम घडी बाँड्छौ? नम्रताको कमजोर हात समाउँदै उसले सोध्यो। सकस पन्साएर नम्रता मुस्कुराइन्। प्रेम त सागर जस्तै हो, होइन र? उनका आँखामा निस्वार्थ प्रेम झल्कियो। यसको उत्तर लघुकथाको शीर्षक छ निस्वार्थ सागर। यो लघुकथा यसरी अगाडि बढेको छ। तिमीलाई थाहा छ नम्रता, प्रेम कहिले मर्दैन, युवराजले अस्पतालको शय्यामा ओत लाग्दै भने। नम्रताले झ्याल बाहिर नजर लगाइन्। साँझ ढल्दै थियो, आकाश राताम्य थियो। सागरका छालहरू त किनारामा टुटेर हराउँछन्, तर पानी कहिले सुक्दैन, होइन? उनको स्वर मन्द थियो। युवराजले उसको हात अझ मजबुतसँग समात्यो। म तिम्रो प्रेमको एउटा छाल मात्र होइन, सारा सागर बन्न चाहन्छु नम्रता। नम्रता हल्का मुस्कुराइन्। समय बिस्तारै उसको मुटुको धड्कन झैँ मन्द हुँदै थियो। नम्रताको अन्तिम विदाईपछि युवराज समुद्र किनारामा गइरहन्थ्यो। चिसो बालुवामा उसको पाइला गाडिन्थ्यो। हरेक छालमा उसले नम्रताको मुस्कान देख्थ्यो। एक दिन उसले एउटा सानो अनाथालय स्थापना गर्यो, निस्वार्थ सागर।
यसरी लघुकथा अन्त्य भएको छ। आजका सम्पूर्ण उत्तर लघुकथाहरू म स्वयं नन्दलाल आचार्यले लेखेको हो र यी तीन थान लघुकथाहरू राजेश विद्रोही, लक्ष्मी रिजाल र रामकृपाल महतोले लेख्नुभएको हो। उहाँहरूको लघुकथा, उहाँहरूले प्रेमिल लघुकथाहरू लेखेर सिद्ध्याउनु भयो र प्रेमिल विमर्शमा एउटा यो अन्तिम लघुकथाको विमर्श गर्न बाँकी छ। अब म यो लघुकथा विमर्श गरेर आजको कार्यक्रमलाई अन्त्यतिर लग्नलाई हाम्रो दीपक सरलाई अनुरोध गर्नु पूर्व यहाँ डाक्टर पुष्करराज भट्टज्यूलाई म वाचिङ भनेर देखिरहेको छु। उहाँलाई पनि हार्दिक स्वागत र नमस्कार भन्दै म यो अन्तिम लघुकथाको विमर्श गर्नलाई विमर्शकज्यूलाई अनुरोध गर्दछु।
हुन्छ नन्दलाल सर, यहाँलाई धेरै धन्यवाद। म तपाईँहरूकै शब्दको साथी दीपक लोहनी काठमाडौँबाट छु। भर्खरै नन्दलाल आचार्यले दुईवटा लघुकथा वाचन गर्नुभयो। आज हामी लघुकथा प्रतिष्ठान नेपालको बुधबारे फरक धारको लघुकथा वाचनको कार्यक्रममा छौँ। आज हामी प्रेमिल लघुकथाहरूलाई लिएर वाचन र त्यसको समीक्षा गरिरहेका छौँ। प्रेमिल लघुकथा भन्दै साथ हामी प्रेमका लघुकथाहरूमा चर्चा गरिरहेका छौँ भन्नलाई चाहन्छु। आजको मेरो बसाई यहाँहरूसित पात्रको अर्थ प्रेममा ती लघुकथाकारहरूले लघुकथामा राखेको पात्रको अर्थ र त्यो पात्रहरूको अर्थले नेपाली हाम्रो शाश्वत प्रेममा कसरी खेलिरहेका छन् भनेर यसको चर्चा गर्न चाहन्छु, विमर्श गर्न चाहन्छु। निस्वार्थ प्रेममा राम कृपाल महतोले दुईवटा पात्रहरूलाई चयन गर्नुभएको छ। एउटा पात्र छ, पुरुष पात्र छ युवराज, र महिला पात्र छिन् नम्रता। अथवा नायकको रूपमा युवराजलाई राखिएको छ भने नायिकाको रूपमा नम्रतालाई राखिएको छ। प्रेम भनेको नायक र नायिकाको एउटा घर्षण हो। आजको तिनटै लघुकथाहरूमा दुईवटा पात्रहरूलाई मात्र राखिएको छ। दुईटै पात्रमा पुरुष र महिला पात्र राखिएको छ। अर्थात् प्रकृति र प्रेमलाई यहाँ देखाउने प्रयास गरिएको छ। यो लघुकथामा पनि पुरुष पात्रको रूपमा युवराज र महिला पात्रको रूपमा नम्रता देखाइएको छ। हामी समय पुग्नको लागि 6 मिनट बाँकी छ। हामी 6 मिनटभित्र नै यो कार्यक्रमलाई टुङ्ग्याउने प्रयास पनि गर्दैछौँ। यहाँ युवराज पात्रको अर्थ हुन्छ गद्दीसीन राजाका उत्तराधिकारी भन्ने अर्थ हुन्छ युवराजको अर्थ। आज म पात्रको विश्लेषणबाट पनि प्रेमलाई बुझाउने प्रयास गरिरहेको छु। कथाकारले जुन जुन पात्रहरूलाई चयन गर्नुभयो त्यो पात्रको नाम चाहिँ प्रेममा कसरी टाँसिएको छ, एट्याच भएको छ भन्ने कुरा पनि यी लघुकथाहरूको पात्रको हिसाबमा म चर्चा गरिरहेको छु। युवराज पात्रले गद्दीसीन राजाका उत्तराधिकारी भन्ने बुझ्दछ अथवा बुझाउँछ, अथवा राजा बन्न लायकको व्यक्ति भनेर पनि बुझाउन सक्छ। उत्तराधिकारी अथवा राजा बन्ने तयारीको एउटा व्यक्ति भनेर पुरुष पात्रलाई देखाएको छ भने नम्रता भन्ने पात्रले चाहिँ आफूलाई कोमलता अथवा नम्र हुनुको भाव अथवा नम्र हुनुको भाव भन्ने अर्थबोध गराउँछ। यहाँ अब प्रेममा पुरुष र महिलालाई हेर्ने हो भने पुरुष गद्दीसीन राजाका उत्तराधिकारी जस्तै पुरुष आफ्नो प्रेममा उत्तराधिकार आधिकारिकता जमाउन खोज्दछ प्रेममा भने ऊ हरेक कुरामा कुनै न कुनै कुरा बजाउन चाहन्छ, खोज्न चाहन्छ, खोस्न चाहन्छ, लुट्न चाहन्छ, ऊ उत्तराधिकारी बन्न चाहन्छ। ऊ प्रेममा गद्दीसीन राजाका उत्तराधिकारीको रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छ। पुरुष पात्रले त्यस्तो गर्न चाहन्छ भने महिला पात्र यहाँ नम्रता भन्ने महिला पात्रलाई उतारिएको छ। महिला पात्र चाहिँ प्रेममा भावनामा डुब्न खोज्छिन्।
हरेक प्रेममा महिलाहरू भावनामा डुब्न खोज्छन् भने पुरुष पात्रहरू अधिकार जमाउन खोज्छन्, आधिकारिक बन्न खोज्छन्, अधिकारी बन्न खोज्छन्। यस्तो कुरा यहाँ देखाउन खोजेको छ यो लघुकथाले पनि। प्रेममा यस्तै कुराहरू हुन्छन् भनेर आजका लघुकथाकार, निस्वार्थ प्रेमका लघुकथाकार रामकृष्ण महतोले पात्रको चयनबाट पनि यसरी विषयलाई उठान गर्नु खोज्नु भएको मैले बुझेको छु। त्यसो त पुरुष पात्रले पुरुष चाहिँ डुबाउन खोज्छ, प्रेमलाई डुबाउन खोज्छ अथवा प्रेममा चुर्लुम्म डुब्न खोज्छ। पुरुषहरू चाहिँ हरेक पुरुषहरू प्रेममा डुबुल्की मार्न खोज्छ, प्रेमलाई डुबाउन खोज्छ र आफू निथ्रुक्क रुझेर डुबुल्की मार्न खोज्छ भन्ने पुरुष मनोविज्ञान छ भने महिला मनोविज्ञान चाहिँ प्रेममा मुस्कुराउन खोज्छ, प्रेममा रमाउन खोज्छ अथवा प्रेममा फक्रिन फुल्न खोज्छ। नम्रताले चाहिँ त्यस्तो देखाउँछ। यहाँ महिला पात्रको रूपमा नम्रता देखाइएको छ। नम्रता चाहिँ प्रेममा प्रस्फुटित हुन खोज्छ, एउटा सुन्दर फुल फुले जस्तो फुल्न चाहन्छ। महिलाहरू चाहिँ प्रेममा फुल भनेर देखिन चाहन्छन् भन्ने कुरा पनि पात्रको हिसाबले यहाँ देखाइएको छ। कथामा नाटकीय मोड ल्याइएको छ। ब्रोन म्यारो रोग लागेर एउटा पात्रको यहाँ अन्त्य हुने प्रयास गरिएको छ। प्रेम भनेको जहिले पनि नाटकीय, प्रेममा जहिले पनि नाटकीय मोड, प्रेमले जहिले पनि नाटकीय मोड धारणा गर्छ भन्ने कुरालाई यो लघुकथाले यहाँ देखाउन खोजिएको छ। त्यो बोन म्यारो भन्ने प्रसङ्ग किन राखिएको भने हरेकको प्रेममा एक किसिम, एउटा न एउटा किसिमको नाटकीय मोड प्रेमले स्वफूर्त जन्माउँछ भन्ने कुरा देखाउन खोजिएको छ। प्रेम भनेको एउटा द्वन्द्व पनि हो। प्रेमभित्र द्वन्द्व पनि हुन्छ, प्रेमभित्र पीडा पनि हुन्छ र प्रेमभित्र बिछोड पनि हुन्छ। तसर्थ प्रेम बराबर विशेष गरी रामकृष्ण महतो गणितीय हिसाबबाट उहाँको कथाहरूमा गणितीय हिसाबबाट उहाँको कथाको व्याख्या गर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। तसर्थ उहाँले देखाउनु भएको प्रेममा अथवा तपाईँ हामीले बुझिरहेको प्रेम चाहिँ हरेक प्रेम द्वन्द्व पनि हो, पीडा पनि हो र बिछोड पनि हो। तर यति हुँदा हुँदै पनि प्रेम अजर अमर रहन्छ भन्ने कुरा देखाउने प्रयास गरिएको छ। साँच्चै नै प्रेम भनेको नहन्तते हन्तमाने शरीरे, शरीर छोडिए पनि आत्मा चाहिँ अजर अमर हुन्छ भनेर गीताले भनेको छ। प्रेम पनि त्यस्तै हो, आत्मा जस्तै हुन्छ, आत्मासँग चाहिँ प्रेम हुन्छ। शरीरले छोडेर गए पनि त्यो निस्वार्थ प्रेम चाहिँ आत्मासँग हुन्छ भन्ने कुरा यहाँ देखाउन खोजिएको छ। यो लघुकथामा निस्वार्थ संवादहरूको प्रयोग गरिएको छ, घटनाहरूलाई केही घटनाहरू जोडिएको छ, जस्तो त्यो बोन म्यारोको घटनाहरूलाई यहाँ देखाउने प्रयास गरिएको छ र संवाद र घटनालाई विचारको जलपले, सुन्दर जलपले छोपेर एउटा निस्वार्थ प्रेमको व्याख्या यो लघुकथामा गरिएको छ। रामकृष्ण महतो थोरै लघुकथा लेख्छन् तर गजब गजबका लघुकथा लेख्छन्। उहाँलाई प्रतिष्ठानको यो पेजमा यसरी नै आफ्ना सुन्दर लघुकथाहरू पोस्ट्याइरहन हुनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। यही लघुकथाको निस्वार्थ सागर भन्ने लघुकथा पनि नन्दलाल आचार्यले लेख्नु भएको छ। सागरले डुबाउँछ, सागरले बगाउँछ भन्ने कुरा यो लघुकथामा देखाइएको छ। प्रेम पनि एउटा सागर हो। प्रेमले मान्छेलाई, प्रेमले प्रेमीहरूलाई डुबाउन पनि सक्छ, प्रेमले प्रेमीहरूलाई बगाउन पनि सक्छ, तैराउन पनि सक्छ भनेर सागरको व्याख्या गर्न खोजिएको छ। र म फेरि भन्न चाहन्छु, प्रेम भनेको नै आत्मा, आत्मासँग गरिने प्रेम नै अजर अमर हुन्छ। र गीताले भनेको छ, न हन्तते हन्त माने शरीरे। तपाईँहरूको शब्दको साथी म दीपक लोहनी। आजको यो तिनटै लघुकथामा लघुकथाकार राजेश राजेश विद्रोहीले निलो गुलाफमा स्मृति र आलोक भन्ने पात्रलाई चयन गर्नुभएको छ। स्मृतिले प्रेममा प्रकाश, पुरुषमा तेज हुन्छ र महिलामा सम्झना र गहिराई हुन्छ भन्ने कुरा देखाउन खोज्नु भएको छ। महिला जिज्ञासु हुन्छन् भन्ने कुरा देखाएको छ भने पुरुष पात्रबाट निलो गुलाफमा विचरण, पुरुषहरू चाहिँ विचरणकारी हुन्छन् भन्ने कुरा देखाइएको छ। त्यसै गरी निषेधको प्रेममा लक्ष्मी रिजालले दुईटा पात्रलाई सजाएका छिन्, अमृत पात्र र रूपा पात्र यहाँ देखिएको छ। अमृत पात्रले प्रेममा अमरत्व हुन्छ, प्रेम मिठो हुन्छ, प्रेम जिउँदो हुन्छ भन्ने कुरा पुरुष पात्रबाट देखाउने प्रयास गरिएको छ भने महिला पात्र रूपाबाट प्रेम चाहिँ रूपमा पनि अल्झिन्छ है, चाँदीको घेराभित्र पनि अल्झिन्छ है भन्ने कुरा देखाइएको छ। साँच्चै नै प्रेम सङ्कीर्ण हुन सक्छ, अबुझ हुन सक्छ, निषेध हुन सक्छ, तर प्रेमभित्र जिज्ञासा, खोजी र तडपन छ भन्ने कुरा लक्ष्मी रिजालको निषेधको प्रेम भन्ने लघुकथामा हामी पाउन सक्छौँ। त्यसै गरी निस्वार्थ प्रेममा रामकृष्ण महतोले दुई पात्रहरूलाई चयन गर्नुभएको छ, एउटा युवराज भन्ने पात्र र एउटा नम्रता भन्ने पात्र यहाँ देखाइएको छ। साँच्चै नै युवराजले अधिकार जमाउने गद्दीसीन राजाको उत्तराधिकारीको रूपमा पुरुषहरू देखिन्छन्। पुरुषले प्रेममा अधिकार जमाउन खोज्छन् भने महिलाले प्रेममा फुलहरू जस्तो कोमलता फैलाउन कोसिस गर्छन्, प्रेमलाई चाहिँ प्रस्फुटित गराउने कोसिस गर्छन् भनेर रामकृष्ण महतोले व्यक्त गर्नुभएको छ। आजका तिनटै लघुकथाहरू अत्यन्त सुन्दर प्रेमी लघुकथाहरू बनेको छ। तर प्रेम भनेको यो फेब्रुअरी 14 को सेरोफेरोमा मात्रै गर्ने होइन, त्यो प्रेमको सम्झना चाहिँ हामीले यो फेब्रुअरीको दोस्रो हप्ताको वरिपरि मात्रै गर्ने होइन। हामी बाँचुन्जेल, यो धरती रहन्जेल यो प्रेम चाहिँ सदा सर्वदा रहिरहन पर्छ र प्रेम चाहिँ सधैँ नारायण गोपालको गीतले भनेको चाहिँ प्रत्येक व्यक्तिले यसो भन्नुपर्छ कि यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सनेछन् साराले आफ्ना पुराना प्रेमका कथा, मेरो प्रेम यस्तो छ भनेर हरेकले सबको प्रेम बिर्साउने गरेर प्रेम गर्नुपर्छ। यति भने तपाईँहरूको शब्दको साथी म दीपक लोहनी काठमाडौँबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद। बाँकी आवाज गोल बजारमा नन्दलाल आचार्यबाट।
धन्यवाद सर, धन्यवाद। यहाँले बडो सुन्दर समीक्षा गर्नुभयो। शेखर कुमार श्रेष्ठ सर, दुर्गा रिजाल, कृष्ण कोइराला, रोशन पराजुली, तारा श्रेष्ठ, नवराज शर्मा, रामकुमार पण्डित, खड्का, आरसी मिलन, उमानाथ दाहाल, हरि गौतम, कमला घिम्रे, विश्वराज अधिकारी, अन्जु शर्मा, ममता मृदुल, अरुण नदी खत्री, सबै सबै मित्रहरूमा हार्दिक स्वागत र नमस्कार भन्दै यहाँ हाम्रो विश्वराज अधिकारीज्यूले निकै राम्रा कथनहरू अगाडि सार्नु भएको छ अभिवादनका साथ। हाम्रो चापागाई म्याडम, इन्दिरा चापागाई म्याडमले दीपक सरमा गीता ज्ञान वृद्धि भइरहेको छ, उत्कृष्ट समीक्षा भन्नुभएको छ। रचना शर्माजीले पनि केही केही जिज्ञासा राख्नु भएको छ। मेरो मनपर्ने विश्लेषक विमर्शक भनेको सबैजना हुनुहुन्छ र मैले कसैलाई एकजनालाई मन पराउने अर्कोलाई मन नपराउने होइन, सबैलाई मन पराएरै उहाँहरूको नाम सम्मानित रूपमा हामीले लघुकथा प्रतिष्ठानमा राखिरहेका छौँ र काममा विमर्श गरिदिन अनुरोध गरिरहेका छौँ। अवश्य पनि धेरै मेहनत गरेर हाम्रा विमर्शकज्यूहरू आउनुहुनेछ, आइरहनु भएको छ र हामीलाई मार्गनिर्देश गरिरहनु भएको छ। यो त हामी सबैले महसुस गरेकै छौँ। यहाँलाई धन्यवाद। अर्को गीता ज्ञानको कुरा गर्नुभयो, हाम्रो दीपक सरले बेला बेलामा गीता ज्ञानको कुरा हामीलाई सुनाउनुहुन्छ। यो बाहेक फेसबुकमा पनि विभिन्न जिज्ञासा हाम्रो अधिकारी सरलाई राखेको मैले पनि पाएको छु।
त्यस्तै रामकृपाल सर अहिले आफ्नो जेठी छोरीको विवाहमा व्यस्त हुनुहुन्छ। म यो कार्यक्रम सकेर म पनि जानुपर्नेछ, बरियातीहरू आइसकेका होलान्। यति भन्दै म यहाँहरूले अहिलेसम्म हाम्रो कार्यक्रम निहालेर साथ दिनुभयो, यो युट्युबमा हेरेर पनि साथ दिनुहुनेछ र आगामी दिनहरूमा पनि यो फरक धारका लघुकथाहरूलाई विशेष मूल्य दिएर यहाँहरूले हेर्नुहुनेछ। यसका अतिरिक्त हाम्रो दैनिक नियमित कार्यक्रमलाई निहाल्नुहुनेछ भन्ने आशा र भरोसाका साथ आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस् त, म त सकेँ सर, अब हजुरलाई केही छ कि?
प्रेम शाश्वत छ, अमर अजर छ, सबले खुलेर प्रेम गरौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। हाम्रो नवराज शर्माले पनि नमस्कारका साथ आजको कार्यक्रमबाट विश्राम लिनुभएको छ। सबै मित्रहरूलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट।